गत भदौ 23 गते र 24 गतेको आन्दोलनपछि सुशीला कार्कीको संयोजकत्वमा बनेको अन्तरिम सरकारले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गर्ने क्रममा यति बेला एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। यो भिडियो तयार पार्दासम्म विभिन्न सञ्चार माध्यमहरूमा आएअनुसार एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्नका लागि, अनुसन्धान गर्नका लागि साइबर ब्युरोलाई सरकारी वकिलको कार्यालयले यति बेला पत्र काटेको छ। तपाईले ब्याकग्राउन्डमा पत्र पनि देख्न सक्नुहुन्छ। विशेष गरेर एमाले नेता महेश बस्नेतलाई सामाजिक सञ्जालमा गलत शब्द, अपशब्द प्रयोग गरे बापत आवश्यक कारबाही गर्नका लागि भनेर साइबर ब्युरोले यति बेला नेपाल प्रहरी समक्ष अनुरोध पठाएको छ। सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि अब देशका अपराधीहरू, भ्रष्टाचारीहरू, कानुन तोड्ने व्यक्तिहरूलाई एकदम कडीसँग कारबाही हुँदै गइरहेको हामीले देखेका छौँ र यस कार्यलाई पनि हामीले एकदमै सराहनीयपूर्ण कार्य मान्नुपर्छ। तर उता भने महेश बस्नेतले यस कुरालाई खण्डन गर्दै आफ्नो फेसबुक स्ट्याटसमा लेख्छन्, अब यस सरकारले विशेष गरेर गृहमन्त्रीलाई उनले थर्काउने शब्द, गाली गलौजको शब्द या भनौँ धम्काउने किसिमको शब्द प्रयोग गरेका छन् आफ्नो फेसबुक स्ट्याटसमा। तपाईलाई के लाग्छ, महेश बस्नेत पक्राउ पर्ला नि त? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।